सकि नसकी सिलिन्डर यसरी बोकेर कहाँ जाँदैछु त म? कतै बसाइ सर्न लागेको त होइन?
पुरा हल बुक गर्ने सबै अनि दोस्रो उडाउने।
ओ हिरो, ओ हिरो, कता हो?
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। र यति बेला चाहिँ म भारतको गोवाबाट बोलिरहेको छु। आज हामी जाँदैछौँ सिलिन्डर भर्नको लागि। सिलिन्डर खाली भएको थियो, सो त्यस कारणले गर्दा चाहिँ हामी नजिकै छ यहाँ माथि मार्केटनिर। अनि हाम्रो सरले चाहिँ यहाँ बिरालोको टोयलेट लिएर आउँदै हुनुहुन्छ कि कस्तो फोहोर गर्छ। अनि म चाहिँ कहिले पनि फाल्दैन, कहिले काहीँ मात्रै फाल्छु र सरले नै फाल्नुहुन्छ प्रायः। अनि एकदमै गनाउँछ, मलाई त कस्तो झ्याउ लाग्छ क्या। अनि त्यही भएर चाहिँ हाम्रो सरले फाल्नुहुन्छ। अनि यहाँनिरबाट चाहिँ हामी यहाँ जङ्गलै जङ्गल छ, यहाँनिर फाल्छौँ कि हामीले चाहिँ गन्दा चाहिँ फोहोर। अनि यहाँ फालिसके पछाडि चाहिँ मैले यहाँनिर स्कुटीमा चाहिँ सिलिन्डर राखेँ। त्यस पछाडि चाहिँ हाम्रो सर चाहिँ उता त्यो पखाल्न, भाँडा पखाल्नको लागि जाँदै हुनुहुन्छ र हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ आजभोलि बर्खाको समयमा एकदमै चिप्लो पनि हुन्छ नि त।
ओ हिरो, ओ हिरो, कता हो?
अनि यहाँनिर चाहिँ यो चाहिँ काले कुकुर यहाँनिरै बसिराखेको हुन्छ कि सधैँ, यो घरको कुकुर त होइन तर बसिराखेको हुन्छ। त्यस पछाडि चाहिँ हामी लाग्यो सिलिन्डर भर्ने भनेर। अनि बाबुलाई पनि स्कुलबाट ल्याउनु छ। अनि नास्ता पनि हामीले केही खाएको थिएनौँ नि त, सिलिन्डर सकिएको थियो बिहानै बाबुलाई नास्ता बनाइदिने बेलामा। अनि सो त्यस कारणले गर्दा यो घर हेर्नु कस्तो राम्रो छ, मैले हजुरहरूलाई प्रायः देखाइरहेको हुन्छु। अनि हामी गयौँ चाय पसलमा। अनि यहाँनिर चाहिँ हामीले चाहिँ मगायौँ चाय। अनि त्यस पछाडि समोसा मगायौँ। अनि चाय पिउँदैछु मैले र यतातिर हाम्रो सरले पनि। अनि यहाँनिर चाहिँ समोसा आयो कि यो चाहिँ पन्जाबी समोसा अरे। अनि यहाँ पन्जाबी र गोवन खाने कि के भन्दै थियो, हामीले पन्जाबी भन्यौँ। खासमा पन्जाबी भनेको हाम्रो नेपाली समोसा जस्तै हुँदो रहेछ। अनि यहाँनिर चाहिँ हामीले चाय अनि समोसा खायौँ, मैले चाहिँ खाइरहेको छु। यहाँनिर सरले त मोबाइल चलाइराख्नु भएको छ, उहाँको काम छ त्यही भएर चाहिँ। अनि मैले चाहिँ यहाँ चाय पिउँदैछु, कप्पा कप कप्पा कप कप्पा कप खाँदैछु मैले चाहिँ यहाँनिर समोसा। एकदमै भोक लागेको थियो, बिहानदेखि केही पनि खाएका थिएनौँ, 12 बज्दै थियो र यतातिर सरले पनि खाँदै हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुनेछ हजुरहरूले, हाम्रो रुम नजिकैको पसल हो। र फाइनली यति बेला चाहिँ मैले खाइसकेँ र मैले खाइसके पछाडि फेरि सरले चाहिँ यहाँ खाँदै हुनुहुन्छ। फेरि एउटा समोसा मगाउनु भएको थियो, फेरि खानुभयो। खाइसकेपछि चाय पनि पिउँदै हुनुहुन्छ। अनि त्यस पछाडि फेरि हामी यहाँबाट लाग्यो। यहाँ टेलरमा चाहिँ मेरो काम थियो, कपडा सिलाउन दिएको। अनि त्यसपछि चाहिँ हामी जाउँ न त भनेर टेलरमा गइसके पछाडि फेरि फर्क्यौँ र समोसा मैले प्रियन्सलाई पनि पार्सल गरिदिएँ। र यहाँनिर टेलरमा चाहिँ हामी जाँदैछौँ। त्यहाँबाट चाहिँ यताबाट चाहिँ जानुपर्छ, यो पर्वरी एरिया हो। र यहाँनिर चाहिँ टेलर छ अनि एकजना नेपाली बहिनी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ मैले कपडा सिलाउनको लागि दिएको थिएँ। अनि उहाँले चाहिँ नाप्न आउनुहोस् भन्नुभएको थियो। सो त्यस कारणले गर्दा चाहिँ हामी गयौँ। त्यस पछाडि चाहिँ हामीले नापिसके पछाडि यहाँबाट फर्किँदैछौँ। यो चाहिँ आर्ट पार्क हजुरहरूलाई थाहै छ होला, मैले प्रायः पहिला पहिला धेरै भिडियोहरू बनाएको छु। आजभोलि चाहिँ बर्खाको समयमा खासै घुम्नको लागि खासै कोही आउँदैनन्, पानी परिराखेको हुन्छ, नत्र यहाँ चाहिँ टुरिस्टहरू धेरै हुनुहुन्छ क्या। अनि त्यसपछि हामी यहाँनिर गयौँ कपडा पसलमा। अनि हाम्रो सरले प्यान्ट र सर्ट किन्ने सोध्न जाऊँ न पाउँछ कि नै भनेर भन्नुभएको थियो। खासमा हामी त्यत्तिकै बुझ्नको लागि चाहिँ गएको थियौँ के कस्तो छ, कस्तो कपडाहरू छ भनेर चाहिँ एकछिन फेन्सी पसलमा पनि गयौँ। यो चाहिँ पर्वरिम एरियामै हुन्छ है, सबै कुराको सेवा सुविधा चाहिँ यहाँनिर छ। अनि हामीले चाहिँ एकचोटि यहाँनिर हेर्न जाउँ न त भनेर यहाँनिर घुमघाम गऱ्यौँ अनि हेऱ्यौँ। अनि यहाँनिर कपडाहरू रहेछ, अनि पछि आउँछौँ भनेर यहाँबाट निस्क्यौँ। त्यस पछाडि 12 बज्यो। 12 बजिसके पछाडि प्रियन्सलाई चाहिँ स्कुलबाट ल्याउनुपर्छ। अनि फेरि हामी स्कुलमा जाँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ, अब प्रियन्सको स्कुल नजिक आइसकेको छ। हामी नजिक भन्दा पनि स्कुलभित्र गइसक्यौँ। अनि 12 बज्न 1-2 मिनट बाँकी थियो। अनि म माथि गएँ अनि प्रियन्सलाई लिएँ। प्रियन्सको मस्ती फेरि हेर्न चकचक फेरि कति अतार अतार टाउको कनाउँदै हिँडिराखेको छ। अनि यहाँनिर फेरि प्रियन्सलाई स्कुलबाट ल्याइसके पछाडि चाहिँ अब हामी जान्छौँ। फेरि एउटा काम छ उतातिर जाऊँ त भनेर फेरि अनि अर्को ठाउँ गयौँ।
पुरा हल बुक गर्ने सबै अनि दोस्रो उडाउने।
प्रियन्सले चाहिँ मेरो बर्थडे कहिले हो कि बाबा भनेर भनिराखेको थियो। अनि बाबाले चाहिँ पछि अब आउँछ अनि हल बुक गरेर मनाउने भन्दाखेरि चाहिँ उसले पुरा हल बुक गर्ने, मेरो दोस्तलाई पनि बोलाउनुलाई भन्दै गफ लगाइराखेको थियो। यो चाहिँ प्रियन्सको स्कुल। अनि यहाँबाट चाहिँ हामी फेरि उतातिर एकछिन उतातिर सरको काम थियो, त्यस पछाडि चाहिँ त्यहाँनिर गयौँ, जाँदैछौँ यहाँनिर चाहिँ। र बिहानको बिहानको काम चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ हाम्रो, र सधैँ चाहिँ हुँदैन, कहिलेकाहीँ मात्रै हामी यसरी जान्छौँ।
यसको चकचक हेर्नु है गाइस। ए, के गरे यस्तो, के गरे? स्कुल जाँदा पनि सुख छैन, घर बस्दा पनि सुख छैन। के हो कि बाबु यस्तो ताल तिम्रो ढुङ्गाएर? ओए, मान्छे चोट लाग्छ।
अनि त्यहाँ पुगिसकेर फेरि हामी फर्क्यौँ घरतर्फ। फेरि चाहिँ गर्मी भयो भनेर भित्रबाट टी सर्ट लगाएको रहेछ, मलाई सर्ट निकालेर दिएको। हेर्नु न, यसको ताल फेरि यस्तो छ कि फेरि बाटैमा। अनि यहाँनिर फेरि किराना पसलमा गयो, दालहरू के के किन्यौँ, घराइसी सामानहरू थोरै। अनि त्यस पछाडि चाहिँ अब भने हामी लाग्छौँ घरतर्फ। र यहाँनिर चाहिँ प्रियन्सले हेर्दैछ के किन्ने भनेर। अब फाइनली हामी चाहिँ आइपुग्यो घरतर्फ। आजको लागि मेरो भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त। भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।